Are watching BMHD Television.
ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार। बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 16 गते सोमबार, तदनुसार सन् 2019 जुलाई 1 तारिक, आषाढ कृष्ण पक्ष चतुर्दशी तिथि, रोहिणी नक्षत्र, गण्डयोग, भद्राकरण, आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा सफल हुनेछ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन।
मायाको विवेचन भइराखेको छ कै दिनदेखि। माया भन्ने वस्तु परमात्माको शक्ति हो, सिधा सिधा कुरा। माया नाम परमात्मन शक्ति, परमात्माको शक्ति हो। र मायाले के काम गर्छ भनेदेखि उधुम मचाइदिन्छ। उसको काम हो उधुम मचाउनु। उधुम मचाउनुको मतलब भएको कुरालाई छोपेर नभएको कुरालाई देखाइदिनु, ल मायाको काम। सरल भाषामा तिमीले बुझ्ने भाषामा भन्नुपर्दा मायाले के गर्छ भनेदेखि भएको कुरालाई छोपिदिन्छ। पहिले त भएको कुरो जो छ नि त्यसलाई छोपिदिन्छ, ढाकिदिन्छ, एउटा काम मायाको। अर्को के गर्छ भने नभएको कुरा देखाइदिन्छ। योभन्दा ठुलो षड्यन्त्रहरू के हुन्छ जीवहरूका लागि? योभन्दा ठुलो नोक्सान केही हुनेवाला छैन। भएको ब्रह्मको स्वरूपलाई ढाकिदिन्छ, नभएको संसार देखाइदिन्छ। यसैलाई दार्शनिक भाषामा भन्दाखेरि आवरण शक्ति र विक्षेप शक्ति भन्दछ। आवरण भनेको ढाक्नु, आवरण शब्दको अर्थ हुन्छ ढाक्नु। गीतामा पनि भगवानले भन्नुभयो नि, अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। अज्ञानले ज्ञानलाई ढाक्या छ। यसको तात्पर्य अज्ञानेन वृतम ज्ञानम, अज्ञानले ज्ञानलाई ढाक्या छ। सम्पूर्ण प्राणीहरूको असली स्वरूप त ज्ञान हो। ज्ञान भनेर स्वरूपभूतै ज्ञान हो, ब्रह्मरूपै ज्ञान हो, सबै ब्रह्म हुन्। ब्रह्म सिवा केही पनि वस्तु छँदै छैन। वस्तुस्थिति त्यो हुँदा हुँदै पनि मायाले के गरिदिन्छ भने ब्रह्मको स्वरूपलाई ढाकिदिन्छ। त्यो आवरण शक्ति, आवरण भनेको ढाक्नु। मायामा दुईटा शक्ति छन्, तीनटा पनि छन्। मायामा के के शक्ति छन् भने एउटा आवरण शक्ति, अर्को विक्षेप शक्ति र अर्को मोह शक्ति पनि छ। कतिवटा शक्ति भए? एउटा ढाक्ने आवरण शक्ति, अर्को विक्षेप शक्ति भनेको यो संसारलाई देखाइदिने। अब संसारलाई देखाएर मात्र केही नोक्सान थिएन, त्यहाँ संसारका पदार्थहरूमा मोह पनि आसक्ति पनि गराइदिने, मोह भनेको आसक्ति नै हो, यहाँ आसक्ति गराइदिने। पहिले भएको वस्तुलाई ढाकिदिने, राम्रोसँग कान खोलेर सुन, पहिले भएको वस्तुलाई ढाकिदिने पहिलो नम्बरमा, दोस्रो नम्बरमा नभएको वस्तुलाई देखाइदिने, तेस्रो नम्बरमा जो नभएको वस्तु देखाइएको छ त्यसमा फेरि आसक्ति पनि गराइदिने। यही मायाको स्वरूप। आवरण शक्ति, निर्माण शक्ति भन्दछन्। विक्षेप शक्तिलाई निर्माण शक्ति पनि भन्छ, देखाइदिन्छ, संसार देखाइदिन्छ, त्यो निर्माण शक्ति। विक्षेप शक्ति भयो निर्माण। यहाँ विक्षेप शब्दको अर्थ हुन्छ सामान्यतः विक्षेप भनेको मतलब मेरो मनमा विक्षेप छ भनेर भन्छन् नि। ज्यादा कुरा खेल्नुलाई पनि विक्षेप भन्छ। मनमा आज विक्षेप भयो, मलाई पढाउनु पनि मन लागेन, पढ्न मन लागेन, विक्षेप भयो भनेको ज्यादा मनमा कुरा खेल्नुलाई पनि विक्षेप भन्छ। तर यहाँ त्यो अर्थमा विक्षेप होइन। विक्षेप भनेको संसारलाई देखाइदिन्छ उसले, आकाशादि प्रपञ्च। विक्षेप शक्तिको काम के हो भनेदेखि आकाशदेखि लिएर ब्रह्माण्ड पर्यन्त वस्तुलाई सृष्टि गर्नु। आकाशदेखि लिएर ब्रह्माण्डसम्मका पदार्थहरूलाई बनाएर देखाइदिनु, यो हो विक्षेप शक्तिको काम। आवरण शक्तिले के गर्छ? ब्रह्मको स्वरूपलाई ढाकिदिन्छ, अनि मोह शक्तिले मोहमा पारिदिन्छ। अनि संसारका प्राणीहरू ब्रह्मलाई बुझ्दै बुझ्दैनन्, आत्मालाई बुझ्दै बुझ्दैनन्, रुचि पनि लिँदैनन्। यही गडबड भइरहेको छ। यो तिम्रो मात्रै समस्या होइन, सबको यही समस्या हो। मायामा बहुत शक्ति छ, याद गरिराख। दुर्गा सप्तशतीमा मेधा ऋषि भन्नुहुन्छ, ज्ञानिनामपि चेतांसि देवी भगवती हिसा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। ठुल्ठुला ज्ञानी ऋषि महर्षिहरूको चित्तलाई पनि विचलित गरिदिन्छ त्यो मायाले, आसक्त गराइदिन्छ। अब हेर न, राजर्षि भरत, उनको ठुलो कीर्ति छ। भगवान शुकदेव राजर्षि भरतको जब चरित्र समाप्त गर्नुहुन्छ, 8 अध्यायले भगवान शुकदेवले राजा परीक्षितलाई बताउनु भएको छ। राजर्षि भरत जस्तो ठुलो मान्छे संसारमा कोही जन्मेकै छैन, परीक्षित भन्नुहुन्छ। आर्षवस्य राजर्षे मनसापि, माने राजर्षि भरतको चरित्र सामान्य राजाहरूले बुझ्न सक्दैनन् रे। सामान्य जो राजाहरू छन् नि, राजा रजौटा, उनीहरूले राजर्षि भरतको चरित्र बुझ्न सक्दैनन्। कसरी बुझ्न सक्दैनन् भन्दाखेरि जसरी झिँगाले गरुडको गतिलाई बुझ्न सक्दैन, झिँगाले गरुडको गतिलाई के बुझोस्? झिँगाले अहङ्कार गर्न सक्छ, उसले के माने अहङ्कार गर्न सक्छ भनेदेखि अरे गरुड तिमी पनि आकाशमा उड्छौ, म पनि आकाशमा उड्छु, झिँगो पनि त आकाशमा उड्छ, झिँगो कहाँ उड्छ? भुसुनो पनि झिँगो पनि आकाशमै उड्छ। समता गर्न खोज्यो भनेदेखि तिमीले उड्ने ठाउँ र मैले उड्ने ठाउँ एउटै हो भन्न सक्ला झिँगाले गरुडसँग, त्यति हो। गरुडको गति कहाँ, झिँगाको गति कहाँ भने जस्तै अरू संसारमा भोगासक्त राजाहरू चाहिँ झिँगा जस्ता हुन् भनेदेखि राजर्षि भरत चाहिँ गरुड जस्ता हुन्। किन गरुड जस्ता हुन् भन्दाखेरि युवावस्थामा नै उनले राज्य छोडिदिए। जौ युवैव मलवत् उत्तम श्लोक लालस, युवावस्थामा नै उनले राज्य किन छोडे त भन्दाखेरि उत्तम श्लोक लालस। उत्तम श्लोक भनेको उत्तम कीर्ति। यहाँ श्लोकको अर्थ धर्मक्षेत्रे कुरुक्षेत्रे श्लोक भने हो भने होइन, श्लोक भनेको कीर्ति, श्लोक शब्दको अर्थ कीर्ति पनि हुन्छ। उत्तम वर्तते श्लोक कीर्ति यस्य स उत्तम श्लोक, पवित्र कीर्ति भने भगवानको कीर्ति पवित्र छ। एउटा कुनै व्यक्तिको तिमीले प्रशंसा सुन्यौ भने पहिलो दिन सुन्न त मजा आउँछ, कसैले ठुलो काम गर्यो, कुनै पौरख गर्यो, पुरुषार्थ गर्यो भन्छन्, कुलदीप हो, कुललाई अगाडि बढायो भनेर सबैलाई उत्साह पनि हुन्छ। त्यही कुरा फेरि दोहोऱ्यायो भनेदेखि कोही सुन्न चाहँदैन। तर भगवानको कीर्ति त्यस्तो छैन, जति सुन्यो त्यति सुनौ, स्वादु स्वादु पदे पदे। त्यस कारणले उत्तम श्लोक भगवानको कीर्तिलाई प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने इच्छाले रानीहरूलाई छोडिदिए, मन्त्रीहरूलाई छोडिदिए, सारा राज्यलाई छोडे। उनले सन्यास लिँदाखेरि सारा रोए। कृष्णागण्डीको किनारमा गलेश्वरमाथि पुलाहाश्रममा गए उनी। पुलाहाश्रममा गएर तपस्या गर्नु गएका मान्छे एउटा मृगमा आसक्त भए उनी। मृगमा आसक्त भएर कहाँ त्यो चक्रवर्ती राजा, कहाँ ती सिंह र पुच्छर भएको मृग पशु बन्न पुगे। यो मायाको खेल याद गरिरह। अब वशिष्ठ सबभन्दा ठुला ऋषि हामी मान्छौँ, भगवान रामलाई उपदेश गर्ने, उनीभन्दा ठुलो माने गुरु कोही छैन भने भनिन्छ भने वशिष्ठभन्दा ठुलो गुरु कुनै छैन, रामभन्दा बढिया चेलो संसारमा कुनै छैन, योग वासिष्ठभन्दा उत्तम ग्रन्थ कुनै पनि छैन भन्ने प्रसिद्धि छ। वशिष्ठभन्दा ठुलो गुरु छँदै छैन अरे, योग वासिष्ठभन्दा उत्तम ग्रन्थ पनि कुनै छैन अरे, रामभन्दा बढिया चेला पनि कुनै छैन भनेर भनेको छ। ती वशिष्ठ ज्ञान मूर्ति तपोमूर्ति वशिष्ठ जब उनको विश्वामित्रका साथ उनको जब झगडा परेको थियो, उनले एउटा राक्षस तयार गरेर उनका 100 भाइ छोरालाई मार्न पठाए विश्वामित्रले। पहिले झगडा थियो तिनीहरूको, विश्वामित्र र वशिष्ठको झगडा प्रसिद्ध थियो। त्यो थाहा पाएर वशिष्ठ कुवामा हाम फाल्न तयार भएका थिए लगाएर। तिनको ज्ञान कहाँ गयो त्यो? त्यो मायाको कारणले मोह हो। मान्छेलाई कुन बेला कुन वस्तुले आसक्ति गराउँछ, कसरी मोह हुन्छ भन्ने कुरो God knows, you do not know. ईश्वरलाई नै थाहा छ, तिमीलाई थाहा हुँदैन। यही हो मायाको करामत, ए मोह शक्ति भने त्यो मोह वैचित्य, केही पनि नथाहा पाउने। भर्तृहरिले एक ठाउँमा बताएका छन्, आदित्यस्य गता गतैरहरह संक्षीयते जीवनम व्यापारो बहुकार्यभार गुरुभिः कालो न विज्ञायते दृष्ट्वा जन्म जरा विपत्ति मरणं त्रासश्च नोत्पद्यते पीत्वा मोहमयीं प्रमाद मदिरां उन्मत्तभूतं जगत्। भर्तृहरिले एक ठाउँमा भनेका छन्, यो संसारी भेडा बाख्रा, संसारी प्राणी, अज्ञानी प्राणीहरूको व्यवहारलाई उनले चाहिँ सङ्केत गरेका छन्। भगवान सूर्यको उदय र अस्त भइराखेको छ। प्रातःकाल भगवान सूर्यको उदय हुन्छ पूर्व दिशातिरबाट, पश्चिममा गएर अस्त हुन्छ भगवान सूर्यको। त उदय र अस्तद्वारा सूर्यले के गरिरहेका छन् भने तिम्रो आयुलाई क्षीण गरिरहेका छन्। जस्तै कुनै व्यक्तिले कै दिन लगाएर दर्जी कहाँ धाएर सुट प्यान्ट सिलाएर लिएर आएको थियो, कोठामा झुन्ड आएको थियो, राति मुसाले जम्मै काट्दैछ, धुज्जा धुज्जा पारेर काटिदियो भने त्यो कति दुखी होला। तिम्रो आयु रूपी कपडालाई काल रूपी मुसाले काटिराखेको छ, तिमीलाई थाहा छैन, you do not know. आदित्यस्य गता गतैरहरह सञ्चीयते जीवनम व्यापारो बहु कार्यभार। अब यसरी उनीहरूले व्यवहार, संसारी मान्छे हो भेडो बाख्रो, यसरी उसले संसारको व्यवहार बढाएको छ। आज फलान लिस्ट बनाएको हुन्छ, नोटबुकमा लेखा हुन्छ, आज फलानुलाई भेट्ने, आइतबार फलानुलाई भेट्ने, सोमबार फलानुलाई भेट्ने, फलानु मिटिङमा जाने, फलानुलाई भेट्ने, जम्मै त्यो 7 दिनको जम्मै डायरीमा लेखिराखेको हुन्छ। यसरी व्यवहार, फुर्सदै छैन। व्यापारो बहु कार्यभार गुरुभि कालो न। अब समय बितिराखेको छ, आफ्नो रफ्तारमा गइराखेको छ, धड धड प्लेन जेट विमान उडेझी तिम्रो समय उडिराखेको छ। मान्छे जन्मिया छ, मर्या छ, हेर कति गाह्रो छ। जन्मदाखेरि कति कष्ट, मर्दाखेरि कति कष्ट, रोग लाग्दा कति कष्ट, बुढो हुँदा कति कष्ट देखिरहेको छ नि। फेरि महाभारतमा एउटा प्रसङ्ग आउँछ, जब पञ्चपाण्डवहरू वनवासमा थिए, उनीहरूलाई तीर्थ लायो।
तीर्थ लाँदाखेरि दाजु तीर्थ लायो भने नकुल, सहदेव, भीम, अर्जुन सधैँ थिए। युधिष्ठिर त अब दाजु गार्जियन, उनीहरूलाई भन्नु दाजु तीर्थ लायो असाध्यै। युधिष्ठिरले भने ऊ त्यहाँ पर कुवा छ, पानी पिएर आ भनेर युधिष्ठिरले पठाए। त्यहाँ एउटा यक्ष बसेको थियो। उसले प्रश्न सोध्थ्यो, विभिन्न प्रश्न सोध्थ्यो। त्यो प्रश्नको उत्तर दिन सक्यो भनेदेखि पानी पिउन दिन्थ्यो, नत्र भने मूर्छित गराएर छोडिदिन्थ्यो। त्यो त्यस्तो थियो त्यो यक्ष। जुन जुन भाइलाई पठाउँछन् त्यो भाइलाई उसले कुट प्रश्न सोधिदिन्छ, भनाउन सक्दैनन्, मूर्छित गराइदिन्छ। युधिष्ठिरको पालो आयो। युधिष्ठिर त धर्मराज थिए। यक्षको प्रश्नको उत्तर दिँदै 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 गए। प्रसन्न भयो यक्ष। ए युधिष्ठिर, म तिमीलाई एउटा अन्तिम प्रश्न सोध्छु, यो प्रश्नको उत्तर दिन सक्यौ भने म तिमीलाई भाइहरूलाई पनि बिउताइदिन्छु र टन्न पानी पिला, आफू पनि पियो, भाइहरूलाई पनि पिलाएर जाऊ, ल सतर्क भौ भनेर यक्षले भन्यो। के भन्यो? आश्चर्यम किम भनेर सोध्यो। आश्चर्य, what is the wonder, आश्चर्य के हो भनेर भन्दाखेरि त्यसको उत्तरमा युधिष्ठिरले के भनेका छन्? अहन्यहनि भूतानि गच्छन्ति यममन्दिरम शेषाथिरत्वमिच्छन्ति किमाश्चर्यमतः परम। यो महाभारतको श्लोक हो, युधिष्ठिरको उत्तर हो, यक्षको प्रश्नको उत्तर दिँदै भन्नु। प्रतिदिन मान्छे मरिरहेका छन् आर्यघाटमा, द्वन्द्वकालमा त जलाउने पनि ठाउँ भएन, आर्यघाटमा मुर्दाहरू सुताइराखेका मैले देखेको थिएँ। पालै आउँदैन, त्यो भगारीमा लगेर जलाउँदो रहेछ नि, भगारी जम्मै टन्नै मुर्दै मुर्दाले। त प्रतिदिन मान्छे मरिराखेका छ, बुढो पनि भइराखेका छ, हस्पिटलमा जाऊ ऐया ऐया रोइराखेका छन्। यो कस्तो जन्तु भगवान्ले सृष्टि गरेछ, यसलाई वैराग्य हुँदैन। किन वैराग्य नभए होला? नेपालका सुपुत्र सिद्धार्थ, नाउँै सिद्धार्थ, उनलाई एउटा मरेको मान्छे देखेर वैराग्य भयो, बुढो मान्छे देखेर वैराग्य भयो, रोगीलाई देखेर वैराग्य भयो। उसी दिन राज्य छोडिदिए उनले। त्यो महापुरुष लाएर सारा संसारले मान्छ, उनको कीर्ति विश्व ब्रह्माण्डमा फैलिराखेको छ। त्यो पनि एउटा व्यक्ति, त्यो शुद्धोधनको छोरो सिद्धार्थ पनि, हामी पनि व्यक्ति। हामीहरूलाई सधैँ घिसिट पिसिट घिसिट पिसिट मानव स्वास्नीलाई सँगसँगै लिएर जान्छ, लोग्नीलाई सँगसँगै लिएर जान्छ, छोराछोरीलाई पहिले मोटरमा पठाएर आफू त्यसपछि जान्छ भने जस्तो व्यवहार गर्छन् मान्छेहरू। तुजुप अहङ्कार, यही आश्चर्य।
बीएमएचडी टेलिभिजनको शुभ प्रभात कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यहाँहरूको कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।
You are watching BMHD Television.